अदालतमै अल्झाएर रवि लामिछानेलाई हराउँछौँ भनेर सोचेका होलान्। रवि लामिछाने काठमाडौँ आएपछि रणनीति बाक्लो हुन्छ, अझ बृहत्तर ढंगले अगाडि बढ्छौँ, स्वर्णिम वाग्लेले यस्तो बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह आज झापाबाट 2 हप्तापछि काठमाडौँ फर्किँदैछन्। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहसँग पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भेटेको भन्ने हल्ला पनि चलेको छ। के सत्य हो त? यी र यस्तै विषयको जानकारी लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईहरूले अहिलेसम्म हामीलाई फलो गर्नुभएको छैन भने फलो गरेर साथ दिनुहोला। युट्युब च्यानलदेखि हेर्दै हुनुहुन्छ भने तपाईहरूले सब्स्क्राइब गरेर साथ दिनुहोला। यो भिडियोलाई जति सक्दो धेरै सानो सेयर गरिदिनुहोला र धेरैभन्दा धेरै लाइक कमेन्ट गरेर साथ दिनुहोला। अब सुरु गर्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट काठमाडौँ सरुवा गर्ने प्रक्रिया भइरहेको बताउनु भएको छ। शनिबार स्याङ्जामा आयोजित कार्यक्रममा बोल्दै वाग्लेले लामिछाने काठमाडौँ आएपछि रणनीति झन बाक्लो हुने बताउनु भएको छ। उनीहरूलाई लागिरहेको छ होला अदालतमै अल्झाइदियौं। वाग्लेले भने रवि लामिछाने हराउँछन् भन्ने उनीहरूलाई लागिरहेको होला, यो उनीहरूको भरम हो, तर त्यसो हुन नदिने उनले बताए। उनले भने अब उहाँ काठमाडौँ आउँदै हुनुहुन्छ, अब संवाद र रणनीति झन बाक्लो हुन्छ। एकजना रवि लामिछानेलाई जेलमा थुनियो भन्दैमा खुसी भएर नबस्न उहाँले चेतावनी दिनुभएको छ। बाहिर धेरै रविहरू जन्मिसकेकाले अब कसैले पनि रोक्न नसक्ने उहाँले बताउनुभयो। अब रवि लामिछाने देश विदेशमा जन्मिएका छन्। विदेशमा बस्ने नेपालीहरू, देशमा बसेका नेपालीहरू, सचेत युवाहरू सबै रवि लामिछाने बनिसकेका छन्। अब रवि लामिछानेको यो बृहत्तर देश बनाउने आन्दोलनलाई अगाडि काँधमा बोकेर हिँडाल्नको लागि कोही पनि जरुरत पर्दैन। तिमीहरूले जसरी हुन्छ जे गरी हुन्छ फसाउन खोजेका छौ, यो तिमीहरूको जो सोच छ त्यो पुरा हुन दिने छैनौ, उहाँले बताउनु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने सभापति नै रहने र प्रधानमन्त्रीको पहिलो क्यान्डिडेट पनि रवि लामिछाने नै हुने उहाँले दावी गर्नुभएको छ। रवि लामिछाने अदालतबाट मुक्त भएर आउनेमा विश्वास व्यक्त गर्दै उहाँले 3.5 करोड नेपालीको सपना रवि लामिछानेसँग जोडिएको बताउँदै कुनै कोहीले मात्रै रवि लामिछानेको विरोध गरे पनि युवाहरू रविको साथमा रहेको र सत्यको साथ दिएको उहाँले बताउनु भएको छ। त्यस्तै उता पूर्व राजा ज्ञानेन्द्र शाह आज राजधानी फर्किनुहुने भएको छ। उहाँ 2 साता लामो झापा बसाइपछि दिउँसो 12:30 बजे भद्रपुरबाट काठमाडौँ आउने कार्यक्रम रहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई झापा पुगेको बेला भेट गरेको भनेर अहिले सामाजिक सञ्जालमा भिडियोहरू र फोटाहरू भाइरल भइराखेका छन्। पहिले नै भेटेको फोटालाई लिएर पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता भएको, राजा फर्काउने गरी कुराकानी भएको भनेर यसरी भिडियो बनाएर बाहिर आएको छ। यसरी फोटाहरू बाहिर आएका छन्। यो सत्य तथ्य जाँच होला, तर यो अहिलेसम्म भने पुष्टि नभएको जनाइएको छ। जेठ 11 गते जानुभएका पूर्व राजा ज्ञानेन्द्र शाह दमक 9 स्थित हिमालयन महालक्ष्मी टी स्टेटमा बस्नु भएको थियो। जेठ 15 गतेदेखि राजावादीले अनिश्चितकालीन आन्दोलन थाल्नु अघि उहाँ निर्मल निवासबाट एकाएक झापा जानुभएको थियो भने आज झापाबाट फर्किने कार्यक्रम रहेको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने भन्दै सुरु गरेको आन्दोलन पनि तुहिएको छ। आन्दोलन अब अगाडि बढ्ने अवस्थामा नरहेको विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन् भने हिजो मात्रै राजेन्द्र लिङ्गदेनले समेत आन्दोलन अब उपयुक्त समयमा हुने र वर्षातको समय सुरु भएकाले आन्दोलन स्थगित भएको जनाउ गरेका छन्। उता सर्वोच्च अदालतले अहिले साथमा नदेखिए पनि कुनै समय खातामा रहेको रकम वा सम्पत्ति बारेमा सम्बन्धित व्यक्तिले नै जिम्मेवार लिनुपर्ने दृष्टिकोण सहित नयाँ नजिर स्थापित गरेको छ। पहिला खातामै देखिए पनि अहिले साथमा नभएको सम्पत्तिको जिम्मा लिनु नपर्ने भन्ने यसअघिको नजिर प्रतिस्थापन गर्दै सर्वोच्च अदालतले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको पुष्टि हुने गरी स्रोत खुलाउन सक्नुपर्ने व्याख्या गरेको छ। सर्वोच्च अदालतको त्यो नजिरले भ्रष्टाचारबाट आर्जन हुने गैर कानुनी सम्पत्ति र सम्पत्ति शुद्धिकरणको मुद्दामा नयाँ मानक बनेको छ। यो नजिर गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप लागेदेखि सम्पत्ति शुद्धिकरणको अभियोग खेपेकाहरूको हकमा समेत आकर्षित हुने देखिएको छ। सहकारी ठगीको आरोप खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि समेत सम्पत्ति शुद्धिकरणको अभियोग छ। सहकारीबाट अपचलन गरेको आर्जन आफ्नो खातामा राखेर सम्पत्ति शुद्धिकरण गरेको आरोप खेपिरहेका लामिछानेको मुद्दामा यो नजिर आकर्षित हुने गरी फेरि पनि प्रतिशोध साध्न खोजिएको छ। मानव 5 वर्ष अघि कुनै पनि व्यक्तिको खातामा 5 करोड रुपियाँ जम्मा भयो अनि 6 महिनापछि त्यसले त्यो खाताबाट 5 लाख रुपियाँ बाँकी राखेर सबै रकम निकाल्यो। त्यो व्यक्तिमाथि गैर कानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको अभियोग लागेमा 5 करोड रुपियाँ कहाँबाट ल्यायो भनी प्रश्न उठ्न सक्ने जनाइएको छ। 11 वर्ष अघि सर्वोच्च अदालतले प्रतिपादन गरेको भ्रष्टाचार सम्बन्धी ऐन नजिर अनुसार छापमा नभएकाले त्यो मानिसले खातामा आइपुगेको 5 करोड रुपियाँमाथि प्रश्न उठाउन आवश्यकता छैन, खातामा रहेको 5 लाख रुपियाँको मात्र स्रोत देखाए पुग्छ भनिएको थियो। 2071 सालमा प्रतिपादित त्यो नजिरले आरोपितको साथमा नभएको सम्पत्तिबारे जवाबदेहिता हुन नपर्ने व्याख्या गरेको थियो। त्यति बेला सर्वोच्चले कसैले अपराध गरेर कमाएको सम्पत्तिमाथि प्रश्न उठेमा उसको साथमा रहेको अनुसन्धानबाट बखतको रहेको चलन अनुसारको सम्पत्ति मात्रै अनुसन्धानको आधार बनाउनु पर्ने व्याख्या गरेको थियो। तर अहिले स्पेसली रवि लामिछानेलाई फसाउन यस्तो गरेको जानकारी प्राप्त भएको छ। त्यस्तै सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति समेत रहेका रवि लामिछानेलाई दिल्ली बजार कारागारमा सार्ने प्रक्रिया रोकिएको छ। लामिछानेले अघिल्लो साता नै रूपन्देही कारागार दिल्ली बजारमा कारागार स्थानान्तरणका लागि निवेदन दिएका थिए, तर कारागार व्यवस्थापन विभागले उनको जेल सरुवा प्रक्रिया अगाडि नबढेको जनाएको छ। विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले आफूहरूको निवेदन नै प्राप्त नभएको बताए। उहाँले विभागमा निवेदन दिनुभएको होइन, रूपन्देही कारागारमा दिनुभएको त्यो निवेदन विभागमा आइपुगेको छैन। हामीले जेल सरुवा बारेमा कुनै प्रक्रिया थालेका छैनौँ, यस्तो बताइएको छ। जेल सरुवामा पनि उनीमाथि प्रतिशोध साध्न थालिएको छ। काठमाडौँ गयो भने सबै नेतासँग भेट्छ कि केही अरू काम गर्छ कि केही चलखेल गर्छ कि भन्ने उनीहरूलाई डर लागेको छ। निवेदन दिएको त एक साता अघि नै हो, तर अहिलेसम्म किन प्रक्रिया अगाडि बढेन हामीलाई थाहा भएन उनले भने। रूपन्देही सुप्रिम सहकारी ठगी प्रकरणमा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुनामा राख्न आदेश गरेपछि गएको चैत्र 22 गते काठमाडौँबाट पक्राउ परेका लामिछाने रूपन्देही कारागार चलान गरिएको थियो। उच्च अदालतको आदेश विरुद्ध लामिछाने सर्वोच्च अदालतमा पुगेका थिए। सर्वोच्चले पनि जेठ 9 गते उच्चकै आदेश सदर गरेको थियो। सुप्रिम बाहेक लामिछाने विरुद्ध पोखराको सूर्य दर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा सहकारीको रकम ठगी मुद्दा अदालतमा विचाराधीन छ। पर्साको सानो पाइला सहकारी ठगीको मुद्दा भने दर्ता हुन नै बाँकी रहेको छ। यस्तै यस्तै गरेर अल्झाएर 2084 सम्म रवि लामिछानेलाई राख्ने यिनीहरूले प्रपञ्च गरिरहेका छन् भनेर भन्दा फरक नपर्ला। कसरी प्रपञ्च रचिरहेका छन् भन्ने कुरा यहाँबाट प्रकष्ट रूपमा थाहा हुन्छ। रवि लामिछानेलाई कसरी फसाउन खोजिएको छ, के गरी हुन्छ, कसो गरी हुन्छ, रवि लामिछानेलाई जेलभित्र नै राख्ने यिनीहरूले प्रपञ्च गरिरहेका छन्। यो जनताको भनाइ छ, यो जनताको भनाइ साबित हुँदै गएको छ। अहिले जेल सरुवा हुन्छु भन्दा समेत रवि लामिछानेलाई जेल सरुवा गर्न समेत आनाकानी गरिएको छ। त्यसैमा पनि चलखेलको गन्ध आएको छ। रवि लामिछानेले कतै काठमाडौँ आएपछि केही त गर्दैन होला भन्ने उनीहरूमा डर त्रासको आगो देखिएको छ। विशेष गरी केपी शर्मा ओली जो प्रधानमन्त्री छन् उनले नै रवि लामिछानेमाथि प्रपञ्च गरिरहेको भनेर अहिले नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पक्राउ पर्न सक्ने सम्भावना देखेपछि अहिले विभिन्न पार्टी नेता दलगणहरूले पनि यस्तो बताइरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने र माधव कुमार नेपालमाथि प्रतिशोध साध्ने केपी शर्मा ओली नै भएको बताइसकेका छन्। तपाईहरुलाई कस्तो लाग्छ यो कुराको सल्लाह सुझाव प्रतिक्रिया सहित कमेन्ट लेख्नुहोला। अन्त्यसम्म भिडियो हेर्नु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही त्रुटि भएको भए माफ गर्नुहोला। म केही दिनदेखि अस्वस्थ भएका कारणले भिडियो तपाईहरु समक्ष ल्याउन पाइराखेको थिएन, त्यसको लागि क्षमा याचना गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय घन्टी, जय देश।